विद्यार्थी साथीहरू, आजको यो भिडियो हेरेपछि आमा कविताको व्याख्या गर्ने यो प्रश्न तपाई कहिल्यै गलत गर्नुहुन्न, किनकि आज म यसलाई अत्यन्तै सरल र परीक्षा केन्द्रित तरिकाले बुझाउँदैछु। आउनुहोस् विषयवस्तुतर्फ लागौँ। आमा कविताको व्याख्या गर्ने पहिलो प्रश्न यस प्रकार रहेको छ। धरतीमै छ सबै चिज, खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। यस कवितामा कविले आमाको असीमित ममताको बखान गर्दै जीवनमा आमाको स्थान अद्वितीय र अमूल्य रहेको देखाएका छन्। जन्म दिँदा दिँदै जीवनभर सन्तानको हेरचाहमा समर्पित आमाको त्यागलाई सामान्य वस्तुसँग तुलना गर्न मिल्दैन। संसारका सबै भौतिक साधन, धन, मान, प्रतिष्ठा जे जति भए पनि सन्तानले आमा जस्तै पवित्र र निस्वार्थ प्रेम कतै पाउन सक्दैनन्। भौतिक वस्तु खोज्यो भने भेटिन्छन्, तर आमाको विकल्प हुँदैन भन्ने सन्देश यस पंक्तिले दिन्छ। त्यसैले धरतीमा खोजे धेरै कुरा मिल्लान्, तर जन्म दिने आमा एकमात्र हुन्छिन्। कवितामा आमाको ममतालाई अत्यन्त विस्तृत रूपले चित्रित गरिएको छ। आमा भोकभोकै बस्दै शिशुलाई दुध पिलाउँछिन्, रातभरि नसुतेर सन्तानको स्याहार गर्छिन् र रोयो भने छिट्टै सम्हाल्न पुग्छिन्। सृष्टि र मानव सभ्यताको निरन्तरतामा आमाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छिन्। मानिस जन्मेपछि समाज बनाउँछ, कलाकृति र इतिहास रचिन्छ, तर यसको प्रारम्भिक आधार जन्म नै हो, जुन आमा बिना सम्भव छैन। यही कारण कविले आमालाई स्रष्टा र विधाताको सृष्टि जोगाउने धारकका रूपमा चित्रित गर्छन्। कविता भन्छ, भौतिक साधन र सम्पत्ति धरतीमै छन्, मनुष्यले खोजे भेट्टाउँछ, तर आमाको माया, आशीर्वाद र अस्तित्वले जीवनलाई अर्थ दिन्छ। संसारमा लाखौं धन आर्जन गरे पनि आमाको स्नेह बिना व्यक्ति अधुरो रहन्छ। आणविक विज्ञान, प्रविधि र प्रगतिले सबै कुरा सम्भव बनाएको छ, तर आमालाई साट्ने शक्ति कसैसँग छैन। सन्तान टाढा गए पनि मातृत्वको वात्सल्य कहिले रित्तिँदैन। जसरी नदी निरन्तर बगिरहन्छ, त्यसैगरी जन्म दिने आमाको मूल्य धरतीमा कुनै वस्तु वा शक्तिले खोजेर पाउन सकिँदैन भन्ने पंक्तिको गहिरो सार रहेको छ। निष्कर्षमा भन्नुपर्दा उक्त भनाइले मानव जीवनमा आमाको भूमिका र महत्त्वलाई स्मरण गराउँछ। धरतीमा धन, सत्ता, सिप, सम्मान, प्रतिस्पर्धा सबै कुरा उपलब्ध छन्, चाहे र मेहनत गरे भेटिन्छ, तर आमा भने जीवनभर एकपटक मात्र प्राप्त हुने अद्वितीय उपहार हुन्, जसले जन्म दियो, हिँड्न सिकायो, पालन पोषण गर्यो, उसको स्थान कुनै वस्तुले भरपाई गर्न सक्दैन। त्यसैले धरतीमा सबै चिज पाउन सकिन्छ, तर जन्म दिने आमा कहिल्यै फेरि पाइँदैन भन्ने भाव नै यस कविताको मूल सन्देश हो। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई मेरो भिडियो सामग्री कस्तो लागिरहेको छ? तपाईहरूलाई उपयोगी लागिरहेको छ भने यसलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न र आवश्यक कमेन्ट लेख्न नबिर्सनुहोला। आउनुहोस् आमा कविताको व्याख्या गर्ने दोस्रो प्रश्नतर्फ लागौँ। प्रश्न यस प्रकार रहेको छ। जिन्दगानी रहेसम्म आँखाले देख्न पाउलान्, आफ्नो शक्ति भए मान्छे सेवामा जुट्न आउलान्। जिन्दगानी रहेसम्म आँखाले देख्न पाउलान्, आफ्नो शक्ति भए मान्छे सेवामा जुट्न आउलान् भन्ने पंक्तिले मानवीय जीवनको अस्थायी प्रकृति र सेवाभावको महत्त्व प्रष्ट पार्दछ। कविले जीवन रहेसम्म आमालाई देखिरहन पाउन् र उनको सेवा गर्न सकिने अवसर मिलोस् भन्ने भावना व्यक्त गरेका छन्। आमाले जीवनभर सन्तानका लागि अपार त्याग, माया र समर्पण गर्छिन्। त्यसैले जीवित रहँदा आमाको सेवा गर्नु सन्तानको नैतिक कर्तव्य हो। जीवन अस्थायी भएकाले आफूसँग भएको सामर्थ्य, समय र भावनालाई निष्ठापूर्वक आमाको सम्मान तथा सेवामा लगाउनुपर्छ भन्नु नै यस कविताको मूल सन्देश हो। कविले आमाको अपार मातृमायालाई मानव जीवनभन्दा ठूलो धरोहरका रूपमा चित्रण गरेका छन्। आमाले शिशुलाई जन्म दिनेदेखि हुर्काउने, स्याहार गर्ने, शिक्षा दीक्षा दिने र जीवनलाई सही मार्गदर्शन गर्ने कार्यमा आफूलाई अर्पित गर्छिन्। उनले छोराछोरीका प्रत्येक सपना, सफलता र सङ्घर्षमा पनि आत्मीय सहयोग गर्ने अद्वितीय भूमिका निर्वाह गर्छिन्। त्यसैले जीवनभर आमालाई आँखाले देखिरहन पाउने चाहना केवल शारीरिक रूपमा हेर्नुको अर्थ होइन, त्यो आमासँगको आत्मीयता, माया र सङ्गत कायम रहोस् भन्ने गहिरो आकाङ्क्षा हो। आफ्नो शक्ति भए मान्छे सेवामा जुट्न आउलान् भन्ने अभिव्यक्तिले सन्तान मात्र होइन, सबै मान्छेमा सेवाभाव हुनु आवश्यक छ भन्ने सार्वभौमिक सन्देश दिन्छ। शक्ति भनेको केवल धन मात्र होइन, समय, श्रम, माया र सहानुभूति पनि शक्ति नै हुन्। जबसम्म जीवनले अनुमति दिन्छ तबसम्म मानवीय भावनासहित अभिभावक, समाज, राष्ट्र र मानवीय अस्तित्वको सेवा गर्नुपर्छ भन्ने कविताको अपेक्षा हो। सेवा भनेको प्रतिफलको आशा बिना समर्पणपूर्वक गरिने पवित्र कर्म हो, जसको मूल आधार मातृवात्सल्य जस्तै शुद्ध र निस्वार्थ हुन्छ। यस भनाइले जीवनको सच्चा प्रयोग सेवा र समर्पणमा रहेको कुरा स्मरण गराउँछ। जीवन सीमित छ, तर सेवाले दीर्घकालीन प्रभाव पार्छ। कविले आमाको सनातन त्यागबाट प्रेरित भएर मानिसले पनि आफ्ना सामर्थ्य अनुसार सेवामूलक कार्य विस्तार गर्नुपर्छ भन्ने शिक्षा दिएका छन्। आमाले जस्तै निस्वार्थ माया र समर्पण बोकेर सेवा गर्न सकियो भने मानव जीवन पूर्ण र सार्थक बन्छ भन्नु नै यस कविताको मूल मर्म हो।